मिलाएका थिए। पछि आफै मरिगए।
मन्जु कारोबार सम्हालिन् त्यति बेला मन्जुले सम्हाले चाहिँ बिग्रियो कि माहौल नि।
मन्जु। एकदम बिग्रियो।
उनले अलि अलि बढी ठेक्कापट्टातिर लोभ लालचतिर लागि।
लोग्नेलाई सपोर्ट, लोग्नेले चलाउने भयो क्या।
मुरारीले चलाउने।
मुरारीले बिगारे, सबै बिगारेको मुरारीले हो। अनि बाबैको अन्धभक्त फेरि।
पऱ्यो नि, मुरारी त अब धेरै हाइटच मान्छे नि त बाबैसँग।
अनि एकपल्ट चाहिँ मुरारीको एउटा पिए थियो, के पो भन्ने, एउटा चापागाई।
सुदेश चापागाई।
अनि बेलुका रक्सी आएको बेला मैले मन्जुको अनि अरू काङ्ग्रेसका साथीहरू थिए मेरा।
मन्जुको पिए हो।
म काङ्ग्रेस हो तर पनि ओलीको म मान्छु भन्थे। साह्रो खुसी भयो त्यो सुदेश, दाजु थपौँ भन्छ। अहिले बेला बेला फोन गर्छ, दाजु भेट्न आउनु पर्ने भन्छ। उसको साथी मेरो जीवन मेरो साथीको साथी रहेछ त।
ए।
त्योभन्दा पनि मन्जु बुढो चाहिँ मेरो साथीको साथी हो।
मुरारी चाहिँ?
46 सालमा सानो लुक्रे केटो त हो। भाषण कडा गर्थ्यो, काग जस्तो।
पहिलेदेखि नै कडा अरे भाषणमा चाहिँ कडा, प्रशिक्षण विभाग जिम्मा दिएपछि टाउकै दुखाउँदैन थियो अरे क्या अरूले।
कडा।
उनले कडा प्रशिक्षण गर्थे।
प्रशिक्षण गर्ने। पछि यिनी ठेकापट्टामा लाएर लोभिएर बिग्रे। अनि वामपन्थी बिग्रेपछि साह्रो बिग्रिन्छ भन्छ नि, फर्सी कुहिनु र वामपन्थी बिग्रिनु जस्तै हो भन्ने भनाइ छ क्या। अनि पछि फेरि यहाँ लबी भयो। लबी भएपछि बाबैले अब त्यो भीमाचार्यहरूको दबदबा भएपछि अनि उसैलाई दिने, मन्जुलाई पनि दिने निर्णय गरेर गल्ती गरे। अलि इगो प्रब्लम पनि भयो त्यहाँ नेताहरूको। अन्त लास्टमा माधवलाई छोडे ती के अरे भीमाचार्यले।
छोडे, सबै छोडे नि, केपीतिर लागे।
केपीतिर लागे भए पनि अब उनको त्यति मिस्टेक रहेन नि त।
नेता उठेर कार्यकर्ता जुधाएर यही गर्छ।
मलाई चाहिँ व्यक्तिगत रूपमा मान्छे चाहिँ माधव नेपाललाई चाहिँ बदमास लाग्यो क्या साह्रै।
साह्रै फटाहा। म त मदन भण्डारी सिद्ध्याउन पनि उसैको रोल छ कि क्या जस्तो लाग्छ।
Can be, किनभने हुन पनि सक्छ त्यो, किन
किनकि सबभन्दा कोही नमानेका अरे क्या महासचिव पद लिनलाई अरू पनि थियो नि त क्यापेबल मान्छेहरू, उनीहरू तयारै थिएनन् रे कि। उहाँको म हुन्छु, म हुन्छु, म हुन्छ, म भइहाल्छ हुन्छ भनेर लाग्यो अरे।
15 वर्ष महासचिव हुँदा पनि
त्यस्तो पावरफुल पार्टीको पावरफुल बेलाको पावरफुल
उप प्रधानमन्त्री भएर बस्दाखेरि सबै हालिमुहाली गरौँ, मनमोहन बाबु सोझा थिए।
ढुलमुले प्रवृत्ति गरेर
अति फटा, अति फटा मान्छे।
एमाले सिद्ध्याएकै त्यति बेला कसो गर्थ्यो केपीले त्यसै दुश्मनी सार्दै आउँदा केपी भनिसकेपछि भित्तामा पुर्याउने कि उनीहरूलाई त।
हो नि त।
केपी
3 पल्ट 4 पल्ट हारेर जित्या हो नि त केपीले।
केपीसँग काहीँ केपीका मान्छेसँग टिमका मान्छेसँग उनीहरूको टिमको मान्छे उनीहरूको मान्छे कोही गएर बोलिदियो मात्रै भने पनि यसो हाइए लगाएर हात मिलायो भने त्यो सक्यो हो कुटिया भयो। त्यसलाई सिद्ध्याएरै छोड्ने त्यस्तो नीति छ तिनीहरूको।
त्यही भएर लास्टमा सिद्धियो आफै। त्यो माधव नेपाल हुन्जेलसम्म त्यो हुँदैन कि पार्टीको।
जापानीको फेला पर पर है। कडा हो नि मान्छे। त्यो लेभलको चाहिँ क्षमता राख्ने यस्तो अवस्थामा यस्तो ज्यान स्वास्थ्य भएको बेला होइन क्षमता। यो त कति नम्बर वडाको वडा अध्यक्ष? 5 नम्बर के अरे होइन 4 नम्बरमा। 4 नम्बरको एमाले रहेछ। म चाँगुनारायणमा कि।
ए अँ।
अनि मैले टुच्च केपी बाको कुरो चल्दै गर्दा बुढासँग हात मिलाइरहेको छु, हात त छैन भनेर उसलाई अप्रत्यक्ष ऊ अलि नेगेटिभ कृषिप्रति त्यति पोजिटिभ देखिएन नि त। साह्रो मैले त्यो टुच्च दिएको हो कि त्यहाँ खास टुल प्रयोग गरेर।
ए अँ, यस्तो होइन।
हजुरले कतिको फिल गर्नु है, मैले मिलाएर भने नि केपी बासँग चाहिँ उहाँ आएको होला, हात मिलाइएको थियो, एकदम फुस्स रुवा जस्तै छ भनेर भनेको चाहिँ।
त्यो ठाउँमा पुगेर छ भन्ने त